माझी पृथक भाषा, संस्कार, संस्कृति, वेशभूषा र रीतिरिवाज भएको आदिवासी जनजाति हो। विशेषतः खोला नदी किनारमा आदिम कालदेखि बसोबास गर्दै आइरहेको यस जातिको पहिचानयुक्त पेसा भनेको माछा मार्ने र डुङ्गा चलाउने हो। तर प्रतिस्पर्धाको यो युगमा माझी जाति प्रमुख रूपमा कृषि पेसामा आबद्ध देखिन्छ। नेपालको 68वटा जिल्लामा कतै बाक्लो रूपमा त कतै फाट्टफुट्ट गरी लगभग 1 लाखको हाराहारीमा माझी जाति बसोबास गर्दछन्। विशेषतः प्रकृतिसँग अनुन्याश्रित सम्बन्ध स्थापित गरी विश्वासका साथ अगाडि बढेको
यो लदी पूजा आज धेरै चर्चा उपचर्चामा आइसकेको छ। यो परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले आफ्नो पेसाको रूपमा जुन पेसा माझीहरूले नाउ तारेर माछा मारेर जीविकोपार्जन गर्थे, नाउ तार्दाखेरि जनसमुदायलाई वारिपारी गर्दा कोही चाहिँ दुःखद घटनामा नपरुन्, कसैको चाहिँ अकालमा जिउज्यान नजाओस् र सबैलाई चाहिँ सुख शान्ति समृद्धि होस् र हाम्रो पेसामा पनि धक्का नलागोस् भन्ने उद्देश्यले कोशी पूजा आज होइन, हाम्रा पूर्वजहरूले नै पहिलेदेखि नै गर्दै आएको हो।
लदी पर्व एक जातीय चाड हो। यो पर्व नेपालका माझी समुदायले मात्र मान्दछन्। 3 दिनसम्म मनाइने यो पर्व विशेष गरी प्रक्रियागत रूपमा फरक फरक कार्य गरी मनाइन्छ। यो पर्व मनाउने पृथक शैली र आफ्नै सामुदायिक नियम छ, जसले गर्दा लदी पर्व माझी जातिको पर्व मात्रै नभएर राष्ट्रको मौलिक वैभवको रूपमा रहेको बुझ्न सकिन्छ। आज लदी पूजाको सुरुवाती दिन देशैभरिका माझीहरू नजिकको खोला किनारमा जम्मा भएका छन्। फागुन महिनाको यो धूपलाई कुनै परवाह नगरी सिर्फ आत्मादेखि लदी पर्वका लागि जुटेका छन्। आज लदी पूजाको पहिलो दिन हो। नदी खोला किनारमा सबभन्दा पहिला नदीहरू, सिमे भूमे र कुल देवताका प्रतिमा स्थापना गरिन्छ। यस कार्यलाई पुजारी छुट्याइएको हुन्छ। पुजारी चोखोनितो भई प्रतीकको रूपमा इष्ट देवताहरूको प्रतिमालाई क्रमबद्ध रूपमा खोला किनारमा स्थापना गर्दछन्। गाउँका गौरुङ, मिझार, मुखिया लगायत सबै गाउँलेहरू त्यहाँ उपस्थित भइसकेका हुन्छन्। पूजाका लागि चोखो चाँड, रक्सी र अन्य प्रसादहरू पहिला नै तयार पारिएको हुन्छ। यस पूजामा विभिन्न ध्वजा, पताका र टोटोलाको फूल अनिवार्य हुन्छ। यो संस्कारको पूजा सामग्री हो। पहिला पहिला पूजा सुरु हुँदा बन्दुक पड्काएर जानकारी गराई पूजाको सुरुवात गरिन्थ्यो, तर आजभोलि भने पुजारीले चोखो भई सबैजना एकैपटक खोला नदी किनारमा गई यो पूजा गर्न सुरु गर्दछन्। थान स्थापना गरेपछि पुजारीले पानीसँग बल माग्दछन्। आफ्नो सम्पूर्ण इष्ट देवतालाई पुकारेर जान अन्जानमा भएका गल्तीप्रति माफी माग्दै वर्षभरि अनिकाल नलागोस्, कसैलाई भवितव्य नपरोस्, स आओस्, राम्रो होस्, कुनै समस्या नआओस्, बालबच्चा वस्तुभाउ राम्रो होस् भनेर प्रार्थना गरी विधिवत पूजाको सुरुवात गरी बलि चढाइन्छ। त्यसपछि घर घरबाट आफ्नो भाकल अनुसार लगिएका कुखुरा, बोका, सुँगुर, हाँस, परेवा आदिको बलि दिन सुरु हुन्छ। थानमा सबै उपस्थितहरूले पूजा गरी आशीर्वाद माग्दछन् र ठुला बडा, पुजारी, गौरुङ, मुखिया र मिजारका हातका टीका लगाएर आशिष थाप्दछन्। पूजाको पहिलो दिन लगभग दिनैभरि पूजा चल्दछ। आफ्नो भाकल अनुसारको बलि चढाउने काम भइराख्दछ। बलि चढाएका जनावर पन्छीको टाउको थान अथवा सामूहिक हुन्छ भने जिउ मात्र लानेको हुन्छ। पूजा अवधिभरका लागि पुग्ने गरी सबैले माना सामान उठाइएको हुन्छ, जसले गर्दा यो पर्वभरि सामूहिक खानपान हुन्छ। यो पर्वमा आउनेवालाको लागि समेत सामान उठाएको हुन्छ। उठाइएको सामानभन्दा बढी व्यक्ति जसको तर्फबाट आउँछ त्यसले दण्ड तिर्नुपर्छ। त्यो गाउँको मिझारले उद्घोष गर्दछ। तर आजभोलि दण्डको र माना सामानको प्रथा बिस्तारै हट्दैछ। पूजाको पहिलो दिन पूजा सकिएपछि सबैजना सामूहिक भोज खान्छन्। भोजमा माछा, मासु, जाँड, रक्सी आदि खान्छन् र रमाइलो गर्दछन्। त्यसपछि सबैजना घर फर्कन्छन्। लदी पर्वको दोस्रो दिन विशेष गरी रमाइलो गर्ने गरिन्छ। सामूहिक रूपमा रमाइलो गर्ने दिन भएकोले यस दिन सबैजना एकै ठाउँमा उपस्थिति भई नाचगान गर्ने, खानपान गर्ने र रमाइलो गर्ने गर्दछन्। लदी पूजामा माझीको घर घरमा पनि पूजा हुन्छ र घर घरमा पनि त्यस दिन खानपानको कार्यक्रम पनि हुन्छ। सानाले ठुलालाई आदर गर्ने, ठुलाले आशिष दिने कार्य त्यस दिन पनि हुन्छ। तर यसको जड कुरा चाहिँ सामूहिक रमाइलो नै हो। जतिखेर सम्पूर्ण भइपरि आउने समस्यालाई भुलेर उनीहरू आनन्दमा लीन हुन्छन्। आजभोलि लदी पर्वलाई चेतना सञ्चार गर्ने पर्वको रूपमा पनि मान्ने संस्कारको विकास भएको छ। समुदायले आफ्नै पर्वको प्रवर्धन र एकरूपता ल्याउन औपचारिक कार्यक्रम नै राखी यो पर्व मनाउँदछन्।
माझी समुदाय जो आज एउटा यही भूमिपुत्रहरू, यही भूमिका सन्तानहरूको आज लगभग 0.75 लाखको हाराहारीमा रहेको माझी समुदाय, जसले आफ्नो बेग्लै मौलिक संस्कृतिमा आधारित भएको चाड यो पर्वलाई आजसम्म राज्यले मान्यता नदिएको रहेछ। यहाँहरूले अत्यन्तै गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनु भएको छ। मेरो ध्यान आकृष्ट भएको छ। यो प्रदेशको मुख्यमन्त्रीको हैसियतमा तत्कालै तपाईहरूले ध्यान आकर्षण गराउनु भएको विषयमा म केन्द्रीय सरकारसँग छलफल चलाउनेछु र तपाईहरूको मागलाई सम्बोधन गर्ने कुराको पहल मबाट हुनेछ भन्ने कुरा पनि म तपाईहरूको बिचमा राख्न चाहन्छु।
विशिष्ट राजनीतिक व्यक्तित्व, सामाजिक अगुवाहरू यस पर्वमा चेतना र शुभकामना सञ्चारित गर्दछन्, जसले यो रमाइलो मात्र नभएर ज्ञानको ग्रहण र प्रक्षेपण गर्ने पर्वको रूपमा माझी समुदायले स्वीकार्न थालेका छन्। यसरी लदी पर्वको मुख्य दिनको अन्त्य हुन्छ।
हामीले आज चाहिँ 12औं कोशी पूजा गरिराख्दाखेरि हिजो जनसङ्ख्याको हिसाबले पनि त्यहाँनिर चाहिँ कम उपस्थिति हुन्थ्यो भनेदेखि अहिले 12औं कोशी पूजासम्म आइराख्दाखेरि जनसङ्ख्याको हिसाबले पनि व्यापक उपस्थिति रह्यो। त्यस हिसाबले हामीलाई सुरक्षाको चुनौतीहरू पनि त्यसमा छँदैछ र त्यसलाई व्यवस्थापन गर्नको लागि हामीलाई चाहिने जनशक्ति आयोजक समितिको एउटा कार्य समितिको चाहिँ सीमित मान्छे होइन, अनि साथीहरूबाट चाहिँ विभिन्न तौर तरिकाले सहयोग नहुँदाखेरि चाहिँ मेन कुरा चाहिँ हामीलाई एउटा चाहिँ आर्थिक रूपमा अलिकति असहज हुन्छ। त्यसपछिको दोस्रो कुरा भनेको चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन, सुरक्षादेखि लिएर विभिन्न कुराहरूमा चाहिँ अलिकति अहिले चुनौतीहरू थपेको छ।
लदी पर्वको अन्तिम दिन अत्यन्त।